टक्क अब चाहिँ यो बनाएर खानु पर्छ गाइज। चाहिँ बनाउँछ अनि टक्क माथि ल्याइदिन्छ। म चाहिँ हिजो पानी परेर चाहिँ बिहानको मौसम चाहिँ यस्तो छ भन्नु पऱ्यो। गोठातिर जान लाग्यो भन्नु पऱ्यो। टक्क यहाँ चाहिँ काममा जान लाग्यो, चाहिँ जानु लाग्यो। टक्क अब हाम्रो सामान लोड हुन्छ अनि जानुपर्ने हुन्छ है त गाइज। मेरो ड्याडी चाहिँ आइसक्नु भयो। चाहिँ गाइजहरू यसो टक्क चिसो र पानी लिन जानु लाग्नु पऱ्यो। हाम्रो चाहिँ अब यसो हल्का चिसो ब्रेक। हाम्रोमा चाहिँ खाजा आइसकेको छ गाइजहरू, या रोटी अनि तरकारी टक्क लाएर। यो टक्क देख्न सक्नुहुन्छ, मेरो चाहिँ अन्डा फुलेर पनि फुटिसकेछ। टक्क हामी चाहिँ अब निस्किँदैछौँ भन्नु पऱ्यो। र टक्क अब चाहिँ यो बनाएर खानु पर्छ गाइजहरू। अब त टक्क 10:30 हुन लागिसक्यो। समीक्षाले टक्क यो बनाउँछ अनि खानुपर्ने हुन्छ। अन्त चाहिँ बल्ल खाना खानु लागेको छ। अब टक्क यो पनि बनाउनु। यो टक्क अब समीक्षाले बनाउँछ अनि टक्क माथि ल्याइदिन्छ। म चाहिँ हल्का स्ट्रिम गर्नुपर्ने हुन्छ गाइजहरू। सो यस्तै छ भन्नु पऱ्यो है त गाइजहरू। सो अब यो खाएर टक्क स्ट्रिम गरेर हुन्छ टक्क। सो टक्क गाइजहरू राति चाहिँ टक्क पानी पर्दैछ भन्नुभयो त सिमसिम। सो अब खाना निस्केको भन्नु पऱ्यो। नेट पनि चलेको छैन, त्यही भएर यसो अब खाइदिउँ भनेर निस्केको। सो गाइजहरू टक्क हाम्रो करेन्ट पनि रेडी भइसकेको छ। टक्क यसलाई खानुपर्ने हुन्छ गाइजहरू। सो गाइजहरू टक्क यहाँ बाहिर बसेर यसो खाइदिएको भन्नु पऱ्यो। अब अलिअलि आइरहेछ, पानी पनि परिरहेछ भन्नु पऱ्यो। सो सिधै यो खान्छु अनि यसो माथितिर सुत्नु जानुपर्ने हुन्छ। वाट्सअप गाइजहरू, न्यु डे न्यू भ्लग अनि welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। अनि आज चाहिँ हाम्रो डेली भ्लगको डे 122 भन्नु पऱ्यो। अनि आज चाहिँ टक्क सोमबारको दिन, बिहानीको मौसम यसरी सुरुवात हुँदैछ भन्नु पऱ्यो। टक्कै हिजो चाहिँ दामी राति पानी परेको थियो, मैले हिजो देखाएको जसरी। अनि टक्क अहिले चाहिँ पुरै बादल खुल्ला भएर अब टक्क बिहानी सुरुवात हुँदैछ भन्नु पऱ्यो। सो अहिले चाहिँ हामी उठिसक्यौँ भनेर उठेर अब यताउता गर्दै अब बढाल्नुपर्ने बाँकी छ, बढालेर सिधै भेटौँ है त गाइजहरू। सो इन्जोय the vlog. अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्दै आजको भ्लग सुरुवात गर्न चाहन्छु भन्दै सो इन्जोय the vlog भन्नु पऱ्यो है त गाइजहरू। सो सी you गाइजहरू। सो गाइजहरू टक्कै हिजो पानी परेर चाहिँ बिहानको मौसम चाहिँ यस्तो छ भन्नु पऱ्यो। टक्कै त घाम पनि लाग्न सुरु हुँदैछ भन्नु पऱ्यो। टक्क यस्तो छ भन्नु पऱ्यो। सो अब एकछिनमा भेटौँ है त सिधै। हाम्रो कुखुराहरू पनि यसो बस्दैछ भन्नु पऱ्यो। त पुरै धुम्मिरहेछ के अरे गाइजहरू है, घाम चाहिँ लाग्छ कि लाग्दैन। सो अब एकछिनमा बढालेर भेटौँ है त गाइजहरू। गाइजहरू टक्क अब चाहिँ यसो हल्का तातो पानी सानी खाएर बढाल्नु पर्ने हुन्छ गाइजहरू। सो बढालेर भेटौँ है त। बिहान बिहान तातो पानी खानु रे हाम्रो मम्मीले टक्क तातो पानी बिहान ल्याइदिनु भएको छ। सो एकछिनमा भेटौँ है त सिधै। गाइजहरू टक्क बढालेर पनि आइसक्यो भन्नु पऱ्यो। अब टक्क यसो हल्का एकछिन पढ्नुपर्छ अनि पढेर यसो मम्मीकोतिर एकछिनमा जान्छु। सो एकछिनमा भेटौँ है त सिधै गाइजहरू। गाइजहरू घाम चाहिँ दामी लागेको छ भन्नु पऱ्यो टक्क है। अनि टक्क यहाँ मम्मीले चाहिँ चिया र फेरि तातो पानी ल्याइदिनु भएछ। अब टक्क यसो खाएर एकछिनमा चाहिँ अब ठुलो मम्मीकोतिर जानुपर्ने हुन्छ गाइजहरू। सो अहिले चाहिँ कति 47 भएको छ भन्नु पऱ्यो है गाइजहरू। गाइजहरू टक्क अहिले चाहिँ म यसो गोठातिर जान लागेको भन्नु पऱ्यो। टक्क यहाँ साइकल छ, अब साइकल निकालेर जानुपर्ने हुन्छ। सो सिधै गोठातिर भेटौँ है त। टक्क हिजो चाहिँ पानी परेको थियो अनि अहिले चाहिँ मौसम चाहिँ दामी खुलेको छ भन्नु पऱ्यो। सो म चाहिँ घरबाट निस्कि पनि सकेँ भन्नु पऱ्यो। सिधै अब गोठाहरूतिर भेटौँ है त। You guys can see, यस्तो दामी घाम लाग्दैछ भन्नु पऱ्यो। यो पानी दामी परेको थियो नि त राति, तपाईँहरूलाई पनि थाहा नै होला भन्नु पऱ्यो। अब सिधै गोठाहरूतिर भेटौँ है त। मौसम चाहिँ यस्तो दामी छ, तर के गर्ने घामले पोलिहाल्छ। त्यो गाइजहरू टक्क गोठाहरू पनि आइपुग्यो भन्नु पऱ्यो। अब चाहिँ घामले पनि पोल्न थाल्यो यार। टक्क अब सिधै ठुलो मम्मीहरूकोतिर भेट्नुपर्ने हुन्छ गाइजहरू।
ठुलो मम्मीहरूकोमा पनि आयो भन्नु पऱ्यो, सिधै एकछिनमा भेटौँ है त गाइजहरू। गर्मी चाहिँ लास्ट भयो। सो गाइजहरू चाहिँ अब चाहिँ एकछिन यसो हल्का स्ट्रिम गर्नु पऱ्यो भन्नु पऱ्यो। अब सिधै स्ट्रिम पछि भेटौँ है त गाइजहरू। गाइजहरू टक्कै स्ट्रिम पनि गऱ्यो भन्नु पऱ्यो। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। म चाहिँ ल गएको निमा टक्क गाइजहरू, म चाहिँ ठुलो मम्मीहरूकोबाट फर्किँदैछु भन्नु पऱ्यो। टक्क घाम र मौसम चाहिँ दामी लागेको छ। सो सिधै घरतिर भेटौँ है त अब। राइट, खतरा। गाइजहरू, घर पनि आइसक्यो भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ सिधै। सो टक्क गाइजहरू खानासाना पनि खायो भन्नु पऱ्यो। अनि टक्क घाम चाहिँ अति लागिरहेको। सो अब चाहिँ काममा जानुपर्ने हुन्छ, अब चाहिँ काममा जानु लाग्यो। सो एकछिनमा कामतिर भेटौँ है त गाइजहरू। बादल त खतरा रहेछ, काम चाहिँ अति। सो एकछिनमा भेटौँ सिधै। धन्दा गर्ने ल। सो गाइजहरू हामी चाहिँ जानु लाग्यो। बाइक पनि निकालिसक्यो भन्नु पऱ्यो। अब सामान लिएर जानुपर्ने हुन्छ, काका पनि आउनुहुन्छ। र हामी चाहिँ चल्दैको अब। हामी चाहिँ काकाहरूकोमा पुगिसक्यौँ भन्नु पऱ्यो। म काका पनि पुरै रेडी भइसक्नु भयो, जानुपर्ने हुन्छ गाइजहरू। घाम चाहिँ तताएर। सो गाइजहरू टक्क हामी चाहिँ यहाँ यसो सामान उठाउन आएको छौँ भन्नु पऱ्यो। अब सामान लिएर जानुपर्ने हुन्छ होला। सो अब सिधै अगाडि भेटौँ है त। हामी चाहिँ अति राम्रो लागेको छ। अनि यो चाहिँ गोठाघर। र टक्क अब हाम्रो सामान लोड हुन्छ अनि जानुपर्ने हुन्छ है त गाइजहरू। यो चाहिँ हाम्रो सामान लिने ठाउँ। टक्क हाम्रो सामान लोड हुन्छ।
पेट्रोल खर्च निस्किन्छ।
मामा पुरा।
भेट्नु परेको थियो यार। कति बिबिएस पढ्न कति तिर्नुपर्छ?
Bachelor in business study.
त्यसले चाहिँ खास त्यो पढाइ चाहिँ के गर्छ?
त्यही म्यानेजमेन्टहरूको के काम, पछि ब्याङ्क हुँदी लाग्नु पऱ्यो भने त्यस्तो। सो गाइजहरू अब चाहिँ हामी सामान लोड गरेर पनि चलिसकेको भन्नु पऱ्यो। मेरो ड्याडी चाहिँ आइसक्नु भयो, काका चाहिँ पछाडि नै हुनुहुन्छ होला। टक्क यहाँ जाममा जाम पनि खुल्यो गाइजहरू। हाम्रो यो पनि भएछ भन्नु पऱ्यो गाइजहरू। कतिवटा हो र? यति मात्र?
टक्क किन्डर गार्डन रहेछ भन्नु पऱ्यो। अब टक्क यसो हामीले बनाउनु पर्ने छ यसो टोटल। सो अब एकछिनमा काम गरेको देख्नु होला। सो एकछिनमा भेटौँ ल। चाहिँ गाइजहरू यसो टक्क चिसो र पानी लिन जान लगाउनु पऱ्यो। सो एकछिनमा अगाडि भेटौँ ल त पसल कता। यहाँ पसल पनि आइसक्यो भन्नु पऱ्यो। हाम्रो चाहिँ अब यसो हल्का चिसो ब्रेक। तिनवटा मात्र। हाम्रो चाहिँ खाजा आइसकेको छ गाइजहरू, चिया, रोटी अनि तरकारी टक्क लगाएर।
मलाई थाहा छ, लगाइदिएर त्यत्रो स्टेपमा हालेको होइन भन्छ।
टक्क त गाइजहरू टक्क पानी परेको छ भन्नु पऱ्यो।
सो गाइजहरू टक्क पानी पनि रोकिनु थालेको छ भन्नु पऱ्यो। अनि टक्क हाम्रो काम चाहिँ आजको लागि सक्यो भन्नु पऱ्यो। टक्क यो फुटाएर यहाँ यसो स्लोप बनाएर भोलि काकाले ढलान गर्नुहुन्छ टक्क। अनि यो पार्टिसन गरेको भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो। अब चाहिँ हामी लुगासुगा फेरेर घर फर्किनु पर्ने हुन्छ। सो अब सिधै एकछिनमा लुगासुगा फेरेर फ्रेस भएर भेटौँ है त। टक्क हाम्रो सामान पनि रेडी भएको छ, अब सिधै भेटौँ एकछिनमा। यो टक्क देख्न सक्नुहुन्छ, मेरो चाहिँ अन्डा फुलेर पनि फुटिसकेछ। यता चाहिँ हल्का आएको छ, फुटिसकेछ। टक्क हामी चाहिँ अब निस्किँदैछौँ भन्नु पऱ्यो। जानु ड्याडी, म लगाइदिन्छु। लास्टै डरेर छ त। के कस्तो पाराको गाइजहरू। अब चाहिँ हामी गएको यता, काका पनि आउनुहुन्छ। यताबाट ठिमी पुग्छ भन्थ्यो मान्छेले, उ त्यहाँदेखि left. So enjoy the time lapse गाइजहरू। गाइजहरू अघि पानी परेर टक्क अहिले चाहिँ पानी रोकेर अलिक दामी भएछ भन्नु पऱ्यो। उताबाट गाइजहरू देख्न सक्नुहुन्छ पहाड, टक्क यहाँ पनि रुख छ। हाम्रो काका पनि आउँदै हुनुहुन्छ, त्यताबाट भन्थ्यो। यो ठाउँको नाम चाहिँ के अरे ड्याडी? यताबाट के भन्छ अरे यो ठाउँको नाम? कटुन्जे। कटुन्जे गाइजहरू। पानी परेर भ्यूहरू चाहिँ दामी दामी देखिँदैछ। अहिले चाहिँ अलिक घरै घर भएर पहाडहरू बग्नु तपाईँहरूलाई देखाउँछु। फाइनली गाइजहरू हामी चाहिँ हाइवेमा निस्किसकेको छौँ भन्नु टक्क लाइटमा। यताबाट हिँड्नु नि ड्याडी, छिर्दिनु न भित्र। Guys, you can see the view, दामी, यस्तो दामी भएछ घामको। अब काका चाहिँ यताबाट आउनुभयो होला कि, त्यहाँ अघि माथि छुट्टिनु भएको थियो अर्कै बाटोबाट। यसो टक्क यस्तो छ भन्नु पऱ्यो। दामी भ्यू। टक्क हामी चाहिँ राधे राधे आइपुग्यौँ भन्नु पऱ्यो है त गाइजहरू। हाम्रो टक्क माथि
उतापट्टिको भाइहरूले जहिले पनि पड्काएर ल्याउँछ कि यस्तै नुनिलो हो। तपाईँलाई यता पठायो नि, त्यो भाइहरूले खालि बोर्ड।
टक्क हाम्रो सामान पनि लिइसक्यो भन्नु पऱ्यो। टक्क किचनको फ्यान हजुर टक्क लिएर सामान पनि लिएर अब जाँदैछौँ भन्नु पऱ्यो। टक्क घर गएर फिट गर्नुपर्ने हुन्छ। सो सिधै घरतिर भेटौँ ल।
अहिले गाइजहरू घर पनि आइसक्यौँ भनेर।